दुई हार, एउटा चेतावनी, अनि अब फेरि त्यही टोली नेपाल अघि उभिएको छ। नामिबिया विरुद्ध नेपालले पछिल्लो दुई भेटमा लगातार हार बेहोरेको छ। एउटा खेलमा 4 विकेटले अनि अर्को खेलमा 2 विकेटले। दुवै खेलमा नेपालले जित्ने अवसर पाएको थियो, तर अन्तिममा खेल हातबाट फुत्कियो। उता नेदरल्यान्डलाई नेपालले हराएको पनि छ, तर नेदरल्यान्ड त्यही टोली हो जसले कुनै पनि बेला खेलको दिशा बदल्न सक्छ, विशेष गरी आफ्नै घरेलु मैदानमा। अब फेरि नेपालले यही दुई टोलीको सामना गर्दैछ, तर यसपटक यो एउटा केवल सामान्य सिरिज होइन। लिग-2 को अङ्क तालिका हेर्दा नेपाल 24 अङ्कसहित पाँचौँ स्थानमा छ, नेदरल्यान्ड 32 अङ्कसहित तेस्रो स्थानमा छ भने नामिबिया 22 अङ्कसहित ठिक नेपालभन्दा पछाडि छ। यसको अर्थ स्पष्ट छ, नेपालका लागि अब प्रत्येक खेल अङ्क मात्र होइन, भविष्यको लडाइँ हो। एउटा जितले नेपालको यात्रा फेरि बलियो बनाउन सक्छ, एउटा हारले अझ दबाब बढाउन सक्छ। तर प्रश्न उठ्छ, नेपालले यसपटक नामिबियासँग हारको बदला लिन सक्छ? नेदरल्यान्डको घरेलु चुनौती पार गर्न सक्छ? किनभने यो दुई टोलीको सबैभन्दा ठुलो शक्ति केवल उनीहरूको टिम होइन, केही यस्ता खेलाडी हुन् जसले एक्लै खेलको दिशा बदल्न क्षमता राख्छन्। आजको भिडियोमा हामी नेदरल्यान्ड र नामिबियाका त्यस्ता खेलाडीहरूको गहिरो विश्लेषण गर्नेछौँ जसले नेपाल विरुद्ध पुरै खेल पल्टाउन सक्छन्। उनीहरूको टिममा भूमिका के हो, नेपाल विरुद्ध किन उनी बारम्बार प्रभाव पार्छन् र नेपालले उनीहरूलाई रोक्न के गर्नुपर्छ? आउनुहोस् आजको भिडियोमा कुरा गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब सबैभन्दा पहिला कुरा गरौँ नेदरल्यान्डको। क्रिकेटमा एउटा कुरा धेरैले बेवास्ता गर्छन्, घरेलु मैदान। नेदरल्यान्डको मौसम नेपालभन्दा निकै फरक छ। चिसो हावा, बादल लाग्ने अवस्था, हरियो पिचले सुरुका ओभरमा सिम र स्विङ बलरलाई धेरै मद्दत गर्छ। यही कारणले सुरुवाती 10 ओभरमा एउटा सानो गल्ती पनि ठुलो क्षति बन्न सक्छ। तर चुनौती पिचमा मात्र होइन, नेदरल्यान्डसँग त्यस्ता खेलाडी छन् जसले आफ्नो घरेलु अवस्था राम्रोसँग थाहा छ। उनीहरूलाई थाहा हुन्छ कुन लम्बाइमा बल हान्ने, कुन समयमा आक्रमण गर्ने र कहिले खेललाई नियन्त्रणमा लिने। यही कारणले नेपालले नेदरल्यान्डसँग खेल्दा केवल राम्रो क्रिकेट खेलेर पुग्दैन, स्मार्ट क्रिकेट खेल्नुपर्छ। तर अझ खतरनाक कुरा के हो भने उनीहरूसँग हरेक विभागमा खेल बदल्न सक्ने खेलाडी छन्। कप्तान स्कट एडवर्ड केवल विकेट किपर ब्याटर मात्र होइनन्, उनी इनिङ निर्माण गर्ने खेलाडी हुन्। नेपाल विरुद्ध यसअघि उनले 46 रन बनाएर उनले दबावको अवस्थामा कसरी खेल्ने भनेर देखाइसकेका छन्। यदि उनी लामो समय क्रिजमा टिके भने अन्तिम ओभरसम्म खेल नेदरल्यान्डतर्फ मोडिन सक्छ। तर नेदरल्यान्डको सबैभन्दा ठुलो शक्ति एउटै ब्याटर होइन, यहाँ बास डे लिड जस्ता अलराउन्डर छन् जसले ब्याटिङबाट इनिङ सम्हाल्न सक्छन्, बलिङबाट महत्त्वपूर्ण विकेट लिन सक्छन्। यस्ता खेलाडीले एउटा सानो अवसर पाए भने पुरा खेलको दिशा बदल्न सक्छन्। त्यसपछि आउँछन् आर्यन दत्त र टिम प्रिङ्गल। यी दुई स्पिनरको काम केवल विकेट लिनु मात्र होइन, नेपालका ब्याटरलाई दबावमा राख्नु पनि हो। लगातार डट बल, सही लाइन लेन्थ र धैर्य तोड्ने बलिङ, यही उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। यदि नेपालले हतार गर्यो भने गल्ती आफै आउन सक्छ। अनि नयाँ बलमा काइल केलिन, घरेलु अवस्थाको पुरा फाइदा उठाउन सक्ने युवा फास्ट बलर हुन् काइल केलिन। यदि पहिलो केही ओभरमै नेपालले दुई तीनवटा विकेट गुमायो भने त्यसको असर पुरा इनिङभरि देखिन सक्छ। यही कारणले नेदरल्यान्डको वास्तविक खतरा एउटै स्टार खेलाडी होइनन्, अनुभव, अलराउन्डर क्षमता, स्पिनको दबाव र नयाँ बलको आक्रमण हो। यी सबै मिलेर बनेको उनीहरूको सन्तुलित टोली हो। यदि नेपालले यी चारवटै चुनौतीको सही जवाब दिन सक्यो भने नेदरल्यान्डलाई हराउन असम्भव छैन। तर यदि सुरुवातमै दबावमा पर्यो भने खेल नेपालबाट निकै टाढा पुग्न सक्छ। यदि नेदरल्यान्डको सबैभन्दा ठुलो शक्ति उनीहरूको सन्तुलित टोली हो भने नामिबियाको सबैभन्दा ठुलो शक्ति उनीहरूको अनुभव हो। साथीहरू, अब कुरा गरौँ त्यो टोलीको जसले पछिल्लो दुई भेटमा नेपाललाई लगातार हराएको छ। धेरैले सोध्छन् नामिबियामा स्टार खेलाडीहरू छैनन्, तर वास्तविकता के हो भने उनीहरूको सबैभन्दा ठुलो शक्ति टिम ब्यालेन्स हो। किनभने त्यहाँ एउटा मात्र म्याच विनर छैनन्, हरेक विभागमा नेपाललाई समस्या दिन सक्ने खेलाडीहरू छन्। नामिबियाका कप्तान गेरार्ड इरास्मुसले खेललाई कसरी नियन्त्रण गर्ने भनेर राम्रोसँग जान्दछन्। परिस्थिति अनुसार कहिले आक्रमण खेल्ने, कहिले इनिङ सम्हाल्ने भन्ने उनीसँग राम्रो अनुभव छ। नेपाल विरुद्ध ब्याटिङ र बलिङ दुवैमा उनले प्रभाव पारिसकेका छन्। उता ब्रान्ड स्कोल्ट जस्ता अनुभवी लेफ्ट आर्म स्पिनरले नेपालको मध्यक्रमलाई धेरै दबाव पारिसकेका छन्। यदि विकेटले अलिकति पनि स्पिनलाई साथ दियो भने नेपालका ब्याटरलाई रन बनाउन सजिलो हुने छैन। त्यसपछि आउँछन् जेजे स्मिथ र ज्याङ फ्र्याङ्कलिन। यी दुई अलराउन्डरको सबैभन्दा ठुलो विशेषता के हो भने खेल जुनसुकै अवस्थामा पुगे पनि टोलीलाई फर्काउने क्षमता राख्छन्। नयाँ बलमा विकेट लिन सक्छन्, अन्तिम ओभरमा रन पनि बनाउन सक्छन्। त्यसैले नेपालले एउटा खेलाडीलाई मात्र रोक्ने योजना बनायो भने त्यो पर्याप्त हुने छैन। अनि अन्तिममा निकोलस लोफ्टी-इटन, उनी त्यस्ता खेलाडी हुन् जसले 20-25 बलमै खेलको गति बदल्न सक्छन्। यदि नेपालले एउटा पनि क्याच छोड्यो वा खराब लाइनमा बलिङ गर्यो भने उनी त्यसको पुरा फाइदा उठाउन सक्छन्। यही कारणले नामिबियाको वास्तविक खतरा एउटै खेलाडी होइनन्, यी 5 खेलाडीको संयोजन हो। एउटा साझेदारी, एउटा राम्रो बलिङ स्पेल वा एउटा मात्र सानो गल्तीले पनि खेल नामिबियातर्फ मोडिन सक्छ। त्यसैले यदि नेपालले नामिबियालाई हराउने हो भने कुनै एउटा खेलाडी मात्र होइन, यो पुरै म्याच विनिङ कोरलाई नियन्त्रण गर्नुपर्छ। यही नै नेपालको सबैभन्दा ठुलो परीक्षा हुनेछ। अब प्रश्न उठ्छ, नेपालले यी दुई टोलीलाई हराउन के गर्नुपर्छ? किनभने नेदरल्यान्ड र नामिबिया दुवैको खेल्ने शैली फरक छ। एउटा टोली नयाँ बल र घरेलु अवस्थाको फाइदा उठाउन सक्छ भने अर्को टोली अनुभव र अलराउन्डरको भरमा खेल जित्न सक्छ। यदि नेपाल सुरुवातमै दबावमा पर्यो भने उनीहरूले त्यो दबावलाई अन्तिमसम्म कायम राख्न सक्छन्। यही कारणले नेपालको पहिलो लक्ष्य विकेट जोगाउनु मात्र होइन, खेलको गति नियन्त्रण गर्नु पनि हो।
नेपालका ओपनरले पहिलो 10 ओभर धैर्यताका साथ खेल्नुपर्छ। मध्यक्रमले अनावश्यक जोखिम लिनै हुँदैन। अनि सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीले सही समयमा सही प्रभाव पार्न सके भने नेपालसँग खेल जित्ने पुरा क्षमता छ। तर यदि नेपालले पहिलेका खेल जस्तै गलत सट खेल्ने, क्याचहरू छोड्ने, रनआउटका अवसर गुमाउने जस्ता गल्ती गर्यो भने नेदरल्यान्ड र नामिबिया जस्ता टोलीले त्यसको अवश्य फाइदा उठाउनेछन्। साथीहरू, अब अन्तिममा भन्नुपर्दा क्रिकेटमा धेरै पटक जित प्रतिभाले होइन, साना साना निर्णयले तय गर्छ। एउटा साझेदारी, एउटा क्याच, एउटा राम्रो स्पेल कहिलेकाहीँ त्यही नै काफी हुन्छ। नेपालसँग क्षमता छ, तर यो सिरिजमा केवल राम्रो क्रिकेट खेलेर पुग्दैन, स्मार्ट क्रिकेट खेल्नुपर्छ। अब हेर्न बाँकी छ नेपालले नामिबियासँग पछिल्लो दुई हारको बदला लिन सक्छ कि सक्दैन, नेदरल्यान्डको घरेलु चुनौती पार गर्न सक्छ कि सक्दैन। तपाईलाई के लाग्छ, यी विपक्षी खेलाडीमध्ये नेपालका लागि सबैभन्दा घातक को बन्न सक्छ? आफ्नो विचार अवश्य कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र यस्तै नेपाली क्रिकेट न्युजका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।